नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। सहकारी ठगीको आरोप लागेका गृहमन्त्री रवि लामिछानेलाई पदमुक्त गर्न माग गर्दै सर्वोच्च अदालतमा पेश भएको रिट प्रशासनले दर्ता गर्न अस्वीकार गरेको छ। विभिन्न आरोप लागेका लामिछानेलाई प्रहरीले अनुसन्धान गर्नुपर्ने, तर उनी प्रहरीको नेतृत्वमा रहँदा अनुसन्धान प्रभावित भएकाले पदमुक्त गर्न माग गर्दै युवराज पौडेल सफलले पेश गरेको रिट निवेदन सर्वोच्च प्रशासनले दर्ता नगरी फर्काइदिएको हो। पौडेलले पेश गरेको रिट वैशाख 14 गते सर्वोच्च प्रशासनले दरपेट गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवा अवरुद्ध गर्ने सेवा प्रदायक आइएसपीलाई कारबाही गर्ने चेतावनी दिएको छ। प्राधिकरणले शुक्रबार विज्ञप्ति जारी गर्दै बिहिबार सेवा रोकेका आइएसपीहरूलाई चेतावनी दिँदै इन्टरनेट जस्तो अत्यावश्यकीय सेवा अवरुद्ध पार्नेलाई हदैसम्मको कारबाही गर्ने चेतावनी दिएको हो। बिहिबार राति सूचना तथा प्रविधि मन्त्रालयले पनि विज्ञप्ति जारी गर्दै सेवा रोक्ने कार्यलाई सहज रूपमा लिन नसकिने जनाएको थियो। भारतको सर्वोच्च अदालतका प्रधान न्यायाधीश धनञ्जय यशवन्त DYE Chandrachud Nepal आइपुगेका छन्। न्यायालय सम्बन्धी कार्यक्रममा सहभागी हुन उनी शुक्रबार अपराह्न काठमाडौँमा आइपुगेका हुन्। उनी 2 दिने एक कार्यक्रममा सहभागी भएर फर्किने कार्यक्रम रहेको छ। उनी प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठको निमन्त्रणामा नेपाल आएका हुन्। सर्वोच्च अदालतले उद्धार भएको अवस्थामा हिमाली क्षेत्रमा हेलिकप्टरको प्रयोग नगर्न आदेश दिएको छ। हिमाली क्षेत्रमा दिन प्रतिदिन फोहोर बढ्दै गएको अवस्थामा हिमाली क्षेत्रको सरसफाइ गर्न माग गर्दै अधिवक्ता दीपक विक्रम मिश्रले दायर गरेको रिटको सुनवाई गर्दै न्यायाधीश सपना प्रधान मल्ल र सुषमालता माथेमाको इजलासले आदेश दिएको हो। सरकारले विगत एक वर्षको अवधिमा विभिन्न विपदहरूबाट 1 अर्ब 23 करोड रुपैयाँ बराबरको क्षति भएको जनाएको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै गृह मन्त्रालयका सचिव एक नारायण अर्यालले 2080 वैशाख महिनादेखि 2081 वैशाख 20 गतेसम्ममा प्राकृतिक तथा गैर प्राकृतिक विपदको कारण 1 अर्ब 23 करोड रुपैयाँ बराबरको क्षति भएको जानकारी दिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश र जनताका पक्षमा सरकारले ऐतिहासिक काम गरेको दावी गरेका छन्। नेपाल पत्रकार महासङ्घको 27औं अधिवेशनका अवसरमा शुक्रबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफूले देश र जनताका हितमा राम्रा काम मात्र गर्ने प्रण गरेको बताएका हुन्। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेटमा करका दर हेरफेर गर्दा विवाद नआउने गरी काम गर्ने बताएका छन्। बजेट निर्माण सम्बन्धमा युवा उद्यमी तथा सूचना प्रविधि क्षेत्रका विज्ञसँग सुझाव लिन शुक्रबार मन्त्रालयमा आयोजित छलफल कार्यक्रममा मन्त्री पुनले करका दर हेरफेरमा कसैको दबाफ वा स्वार्थपूर्ति हुने गरी काम नगर्ने प्रतिबद्धता जनाएका हुन्। राजस्वका दरहरू हेरफेर गर्दा सरोकारवालाहरूसँग परामर्श गरी उनीहरूका सुझावका आधारमा निर्णयमा पुगिने उनको भनाइ थियो। जन्मकैदको सजाय पाएका लोसपाका मधेस प्रदेशका सांसद अभिराम शर्मा निलम्बित भएका छन्। मधेस प्रदेशसभा सचिवालयले सूचना जारी गर्दै लोसपाका संसदीय दलका नेता समेत रहेका शर्माको निलम्बनमा परेको जनाएको छ। सशस्त्र प्रहरीका असै थमन विकको हत्यामा संलग्न रहेको भन्दै गत मङ्सिर 28 गते लोसपाका मधेस प्रदेश संसदीय दलका नेता शर्मासहित 7 जनालाई जिल्ला अदालत महोत्तरीले जन्मकैदको सजाय सुनाएको थियो। धनुषामा छोरीको अन्तर्जातीय विवाह गराएको भन्दै मिथिला बिहारी नगरपालिका 10 बस्ने 90 वर्षीय मुरली झा र उनकी श्रीमती कलादेवी झालाई स्थानीयहरूले कुटपिट गरेका छन्। गत मङ्गलबार साँझ छिमेकीहरूले मुरली र कलादेवीले अन्तर्जातीय विवाह गराएर सामाजिक सद्भाव बिगारेको भन्दै कुटपिट गरेका हुन्। पीडितकी बुहारी सरिता झाले जीवज्यानको सुरक्षा माग गर्दै उनीहरू विरुद्ध जिल्ला प्रहरी कार्यालय धनुषामा निवेदन दिएकी छन्। यता जिल्ला प्रहरी कार्यालय धनुषाले प्रहरीमा उजुरी परेको भन्दै छलफलका लागि दुवै पक्षलाई बोलाएको बताएको छ। र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दुर्गा सोढारीलाई विश्वासको मत नदिन नागरिक उन्मुक्ति पार्टीमा रेशम चौधरी पक्षले निर्देशन जारी गरेको छ। नागरिक उन्मुक्ति पार्टी नाउपा सुदूरपश्चिम प्रदेश संसदीय दलका प्रमुख सचेतक खुसीराम डगौराले शुक्रबार सोडारीलाई विश्वासको मत नदिन नाउपाका सांसदहरूलाई निर्देशन दिएका हुन्। मुख्यमन्त्री सोडारीले शुक्रबार विश्वासको मत लिने कार्यक्रम रहेको थियो, तर प्रदेशसभाको बैठक स्थगित भएको छ। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।